.com प्रतिष्ठान राष्ट्रिय कलाश्री सम्मान 2079। कलाका अथक साधक श्रद्धेय श्री किरण मानन्धरज्यू विगत 5.5 दशकदेखि नेपाली कलाको सम्मानमा चमत्कृत रङ र रेखाको शक्ति र सामर्थ्यमाथि विश्वास राख्दै आफ्नो ओजपूर्ण कुचीका माध्यमबाट सशक्त चित्रकार बनेर जीवन र जगतका सुन्दर तथा मिहिन सत्यका संवाहकका रूपमा कलाको अथक साधनामा सम्पूर्ण जीवनलाई उत्सर्ग गरी मूलतः अमूर्त दृश्यबिम्बमा मानव हृदय र मस्तिष्क दुवैलाई समानान्तर रूपमा झङ्कृत पार्दै राष्ट्रको साझा गौरव नेपाली कलाको गरिमालाई शिखरमा पुर्याउन तपाईँले दिनुभएको विशिष्ट योगदानको कदरस्वरूप कला साहित्य एवं संस्कृति प्रेमी मनहरूको शालीन समारोहबीच यहाँलाई सगौरव राष्ट्रिय कलाश्री सम्मान 2079 सादर समर्पण गरिएको छ। हार्दिक बधाईसहित तपाईँको स्वस्थ सृजनशील जीवनका निमित्त हार्दिक शुभकामना व्यक्त गर्दछौँ। मोमिला जोशी अध्यक्ष, डाक्टर विमल कोइराला प्रमुख संरक्षक, बैरागी काइला प्रमुख अतिथि। त्यसै गरी राष्ट्रिय कलाश्री पुरस्कार ग्रहण गरिदिनु हुन प्राध्यापक डाक्टर लक्ष्मण गौतमज्यूलाई म हार्दिक आग्रह गर्दछु। नेपाली कला साहित्य .com प्रतिष्ठान राष्ट्रिय कलाश्री पुरस्कार 2079। नेपाली समालोचनाका अथक साधक प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू राष्ट्रको साझा गौरव नेपाली कला साहित्य र संस्कृतिको हृदयतः सम्मान गर्दै विगत करिब 4.5 दशकदेखि निरन्तर भाषा साहित्यको अथक साधक बनेर सिर्जनासहित मूलतः पूर्वीय र पाश्चात्य समालोचनाको क्षेत्रमा बलियो हस्तक्षेप कायम गरी आफ्नो जुझारु कर्मशीलतासहित स्रष्टा र सिर्जनाका पथ प्रदर्शक बनी युग सापेक्ष नेपाली भाषा साहित्यको गरिमालाई प्रतिष्ठित गर्न तपाईँले दिनुभएको अतुलनीय योगदानको विशेष कदर स्वरूप कला साहित्य एवं संस्कृतिप्रेमी मनहरूको शालीन समारोहबीच सगौरव यहाँलाई 1 लाख राशिसहितको राष्ट्रिय कलाश्री पुरस्कार 2079 हृदयतः समर्पण गरिएको छ। तपाईँको उत्तरोत्तर सृजनशील जीवनका निमित्त हार्दिक शुभकामना व्यक्त गर्दछौँ। मोमिला जोशी अध्यक्ष, डाक्टर विमल कोइराला प्रमुख संरक्षक, बैरागी काइला प्रमुख अतिथि। यसै गरी कवि भूपिनलाई पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार। नेपाली कला साहित्य .com प्रतिष्ठान ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार 2079। सशक्त युवा शब्दशिल्पी श्री भूपिनज्यू विगत 3.5 दशकदेखि नेपाली साहित्य जगतको मूलतः कविताको क्षेत्रमा आफ्नो सशक्त उपस्थिति जनाउँदै निबन्ध र उपन्यास सिर्जनामा पनि बलियो हस्तक्षेप कायम गरी गम्भीर, शालीन, सार्थक एवं चमत्कृत शब्दशिल्पीका माध्यमबाट नदी झैँ जीवनका सरल र तरल संवाहक बनेर साहित्यिक अभियन्ताका रूपमा समेत राष्ट्रको साझा गौरव नेपाली कला साहित्यको गरिमालाई पल्लवित र पुष्पित गर्न प्रकृति, जीवन र समयसँगको मधुरम संवादबाट निश्चित मानवीय सूक्ष्म संवेदनाहरूको गहनतम स्पर्शसहित तपाईँले दिनुभएको विशिष्ट योगदानको विशेष कदर स्वरूप कला साहित्य एवं संस्कृति प्रेमीहरूको भव्य समारोहबीच सगौरव यहाँलाई 75,000 राशिसहितको ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार 2079 हृदयतः समर्पण गरिएको छ। तपाईँको उत्तरोत्तर प्रगति एवं सशक्त सृजनशील जीवनका निमित्त हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यसै गरी थिरछाया राष्ट्रिय कलाश्री ललितकला पुरस्कार ग्रहण गरिदिनु हुन म जगदीश तिवारीज्यूलाई हार्दिक आग्रह गर्दछु। नेपाली कला साहित्य .com प्रतिष्ठान थिरछाया राष्ट्रिय कलाश्री ललितकला पुरस्कार 2079। फोटोकलाका साधक स्रष्टा श्री जगदीश तिवारीज्यू विगत करिब 4 दशकदेखि यस जगतका विभिन्न सांस्कृतिक स्वरूप र प्राकृतिक पर्वतीय भूदृश्यहरूलाई विशेषतः सृजनात्मक फोटो कलाका माध्यमद्वारा आफ्नो साधनालाई कलाको सौन्दर्यात्मक चेतले विशिष्ट ओज प्रदान गरी नेपाली प्रकृति र संस्कृतिका प्रतिबद्ध र इमान्दार दूत बनेर राष्ट्रको साझा गौरव ललित कलाको गरिमालाई पुष्पित र पल्लवित गर्न तपाईँले दिनुभएको गौरवपूर्ण योगदानको उच्च कदर स्वरूप कला साहित्य एवं संस्कृति प्रेमीहरूको भव्य र सभ्य समारोहबीच यहाँलाई रु 60,000 राशिसहित थिरछाया राष्ट्रिय कलाश्री ललितकला पुरस्कार 2079 हृदयतः समर्पण गरिएको छ। तपाईँको उत्तरोत्तर प्रगति एवं अझ सृजनात्मक क्रियाशील जीवनका निमित्त हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार ग्रहण गरिदिनु हुन डाक्टर टङ्क उप्रेतीज्यूलाई हार्दिक आग्रह गर्दछु। नेपाली कला साहित्य .com प्रतिष्ठान बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार 2079। कवि एवं कला साहित्यका विशिष्ट साधक पत्रकार डाक्टर टङ्क उप्रेतीज्यू विगत 3.5 दशकदेखि आफ्नो साहित्य सृजनासँगै साहित्यिक पत्रकारिता, श्रव्य दृश्य कार्यक्रम प्रस्तोता, निर्देशक तथा छपाई सम्पादनका माध्यमबाट समानान्तर रूपले सृजना इतर क्षेत्रमा समेत हस्तक्षेप कायम राखी समग्र नेपाली कला साहित्य एवं संस्कृतिका विशिष्ट साधक पत्रकारका रूपमा प्रतिबद्ध र इमान्दार दूत बनेर राष्ट्रको साझा गौरव नेपाली कला साहित्यको गरिमालाई पल्लवित र पुष्पित गर्न पत्रकारिताका क्षेत्रमा आफ्नो सृजनशील ओजसहित तपाईँले दिनुभएको योगदानको विशेष कदर स्वरूप कला साहित्य एवं संस्कृति प्रेमी मनहरूको भव्यशालीन समारोहबीच रु 50,000 राशिसहितको बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार 2079 यहाँलाई सगौरव समर्पण गरिएको छ। तपाईँको उत्तरोत्तर प्रगति एवं अझ सृजनात्मक क्रियाशील जीवनका निमित्त हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यसपछि पद्मनेत्र राष्ट्रिय कलाश्री सङ्गीत पुरस्कार ग्रहणका लागि हामीले त्यो पुरस्कार गायिका मेलिना राईलाई प्रदान गरेका छौँ, तर उहाँ आज आफ्नो साङ्गीतिक कार्यक्रमका क्रममा झापामा रहनुभएकाले उहाँको प्रतिनिधि देवयानी डाँगीज्यूलाई पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। पद्मनेत्र राष्ट्रिय कलाश्री सङ्गीत पुरस्कार 2079 सङ्गीत साधकका युवा साधक श्री मेलिना राईज्यू विगत करिब 2.5 दशकदेखि गीत सङ्गीतको साधनासहित नेपाली रीति प्रकृति र संस्कृतिका मर्मभेदी सत्यलाई आत्मसात गर्दै जीवनको सूक्ष्म संवेदनासहित धड्कनको सुरतालसँग एकाकार भएर नेपाली मन मनमा आसन जमाउन सक्षम तपाईँले आफ्नो सुमधुर स्वरका माध्यमद्वारा साङ्गीतिक जगतमा विशेष झङ्कित पार्दै पारेको योगदानको कदर स्वरूप नेपाली कला साहित्य सङ्गीत गीत सङ्गीत एवं संस्कृति प्रेमीहरूको भव्य समारोहबीच यहाँलाई रु 50,000 राशिसहितको पद्मनेत्र कलाश्री सङ्गीत पुरस्कार 2079 हृदयतः समर्पण गरिएको छ। धन्यवाद। प्रमुख अतिथिज्यूलाई विशेष आभार प्रकट गर्दछु। यसपछि भर्खरै सम्मानित र पुरस्कृत स्रष्टाहरूलाई प्रतिष्ठानका।